प्रधानमन्त्रीको कुर्सीमा बस्ने सपना बुनिरहेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको सपनामा तुषारापात हुने सम्भावना देखिएको छ। प्रधानमन्त्री प्रचण्डले राजीनामा नदिई विश्वासको मत लिएपछि संविधानको धारा 76 को उपधारा 3 मा जान सक्ने आकलन राजनीतिक वृत्तमा व्यापक चर्चा हुन थालेको छ। यदि धारा 76 को उपधारा 3 मा गएको खण्डमा संसदको सबैभन्दा ठूलो दलको नेतालाई स्वतः प्रधानमन्त्री राष्ट्रपतिले नियुक्ति दिनुपर्ने हुन्छ। यस्तो अवस्थामा प्रधानमन्त्रीको कुर्सीमा बस्ने सपना देखिरहेका एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री नभई संसदका ठूलो दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री नियुक्ति हुने सम्भावना देखिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्रीको कुर्सी खाली गर्न दबाब दिइरहेका नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई देखाइदिने भन्दै प्रधानमन्त्री प्रचण्डले बोल्ड निर्णय लिएका छन्। भर्खरै बसेको मन्त्रीपरिषद बैठकमा प्रधानमन्त्री प्रचण्डले गृहमन्त्री रवि लामिछानेलाई एक महिनाभित्र भुटानी शरणार्थी प्रकरणमा, गिरिबन्धु चिया बगान प्रकरण, टिकापुर जग्गा प्रकरणको फाइल तुरुन्तै एक महिनाभित्र अनुसन्धान गरी सकेर सबैलाई जेल कोच्न कडा निर्देशन दिएका छन्। प्रचण्डको यो निर्देशनपछि नेपाली काङ्ग्रेस र नेकपा एमालेमा खैलाबैला मचिएको छ। प्रचण्डलाई कुनै पनि हालतमा प्रधानमन्त्रीको कुर्सीबाट हटाउन लागि परेका शेरबहादुर देउवा र केपी शर्मा ओली प्रचण्डले रवि लामिछानेलाई दिएको कडा निर्देशनपछि थप सशङ्कित बनेका छन्। यता गृहमन्त्री रवि लामिछाने भने मौका यही हो भन्दै आफूले अनुसन्धान गरिरहेका 25वटा काण्डका फाइलहरूलाई तीव्र गतिमा अगाडि बढाउँदै आएका छन्। एक महिनाभित्र सबैको अनुसन्धान सकिएर सबैलाई जेल कोच्ने शैलीमा अगाडि बढिरहेका छन्। संसदका दुई ठूला दलले गठबन्धन गरिसकेको र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई चाँडै नै प्रधानमन्त्रीको कुर्सी खाली गर्न दिएको चेतावनीलाई प्रचण्डले व्यवस्था गर्दै थप सक्रिय बन्दै गएको र गृहमन्त्री रवि लामिछानेलाई कडा निर्देशन दिएपछि दुई दलको टाउको दुखाइको विषय बनेको छ। नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिँदै आफ्ना 8 मन्त्रीलाई फिर्ता बोलाएपछि प्रधानमन्त्री प्रचण्डले थप आठवटा मन्त्रालयको जिम्मा आफ्नै काँधमा लिएका छन्। यसका साथै प्रधानमन्त्री प्रचण्डले केही कडा कदम चाल्न सक्ने र दीर्घकालीन निर्णय गर्न सक्ने भएकाले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली थप सतर्क भएका छन्। नेपाली काङ्ग्रेसले पनि प्रचण्डलाई प्रधानमन्त्रीको कुर्सी चाँडै नै खाली गर्न चेतावनी दिएको छ। यता भने ओलीले शङ्कर पोखरेल बाहेक पार्टीका अरू कसैलाई पनि थाहा पत्तो नदिई रातारात सत्ता समीकरण परिवर्तन गर्नुको कारण पार्टीका अरू नेताहरूलाई सुनाइरहेका छन्। हालै भएको प्रचण्डको भारत भ्रमण पश्चात प्रचण्ड पुनः काङ्ग्रेससँग मिलेर एमालेलाई भित्तामा पुर्याउने षड्यन्त्रमा लागेको र त्यसको उपजमा नयाँ गठबन्धन बनाउन परेको ओलीको जिकिर छ।
आजको यो प्रेस ब्रिफ कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण सञ्चारकर्मी मित्रहरू, ठ्याक्कै अहिले मैले केही भन्न भन्दा इमिग्रेसनको नयाँ फोटो पनि आएछ। इमिग्रेसनको अलिकति यो केही चेन्ज, इमिग्रेसनका धेरै गुनासाहरू आएको यहाँले थाहा पाउनुभएको हुनाले इमिग्रेसन रिफर्मको एउटा नयाँ अध्याय पनि हामीले सुरु गरेको छौँ। रिफर्म भनेको यो लुगा मात्र नयाँ होइन, यो चाहिँ युनिफर्म नयाँ लायो त्यस कारण नयाँ भयो होइन, त्यो प्रणालीको सुधारका लागि पनि कमिटेड हुनुहुन्छ दिदी साहब यहीँ हुनुहुन्छ। हामीले निरन्तर त्यसमा भिजिट पनि गरेका छौँ, डेस्कहरू एड गरेका छौँ। त्यस कारणले इमिग्रेसन रिफर्मको यो कार्यक्रमलाई पनि अगाडि बढाएका छौँ। पक्कै पनि यसले राम्रो रूप लिन्छ भन्ने मैले विश्वास लिएको छु। र कतिपय चिज टेस्टमा छन्, गृहमन्त्रीलाई भन्नुहोस् भन्ने एप्लिकेसन हामीले सुरुवात गरेका छौँ। हामी देशैभरि हाम्रा मातहतका कार्यालयहरूमा यो स्टिकर टाँस्छौँ हामी, त्यो स्टिकरमा राख्न सकिनेछ। त्यसलाई अनि त्यसको क्युआर कोड उपलब्ध गराएपछि कहीँ कतै बाटोमा तपाईँले देख्नुभयो, मान्नुहोस् कुनै ठाउँमा नदीको दोहन भएको देख्नुभयो भने यो त भनिदिनु पर्ने छ भन्ने लाग्यो भने जिल्ला प्रशासन कार्यालयमा भनिदिए पनि भयो, होइन यो त सिरियस छ, अझ सोझै गृहमन्त्रीको सचिवालयलाई गृहमन्त्रीलाई भन्न मन लाग्यो भने पनि हामी ठाउँ ठाउँमा त्यस्ता उपलब्ध गराइदिनेछौँ, जहाँ तपाईँले सहजै रूपमा फाइलहरू एट्याच गर्नुपर्ने हुन्छ, पठाउनुहुन्छ, तपाईँलाई ट्र्याकिङ नम्बर आउँछ, आफ्नो केस नम्बर पाउनुहुन्छ, त्यसको फलोअप तपाईँले गर्न सक्नुहुनेछ। यसले सेवा प्रवाहलाई चुस्त पार्न र नागरिकलाई सोझै जोड्नको निमित्त मद्दत गर्छ। विपद व्यवस्थापनका लागि कमान्ड सेन्टर सुरुवात गरेका छौँ, नयाँ अभ्यास गरेका छौँ, अभ्यासका क्रममा छौँ। कति सफल भइन्छ त्यो हेर्न बाँकी नै छ, तर पूर्व तयारीका कयौँ कामहरू भएर कमान्ड सेन्टरले आफ्नो काम सुरुवात गरेको छ, डेली अपडेट्सहरू दिन सुरु गरिएको छ। त्यसै गरी यो औषधिजन्य प्रयोजन र औद्योगिक प्रयोजनका लागि गाँजाको लिगलाइजेसनका लागि हामीले बनाउनु पर्ने नीति बनाउनु पर्ने हुन्छ। त्यसका लागि एक महिनाभित्रको समय हामीले भनि नै सकेका छौँ। गृह मन्त्रालयले एक महिनाभित्र त्यसको एउटा राम्रो एउटा तयारी कानुनी प्रावधान निर्माण गर्नेछ, निर्देशिका तयार गर्नेछ। त्यो निर्देशिकाले अब अनुसन्धान गर्नको निमित्त गाँजाको औषधिजन्य प्रयोगका लागि अनुसन्धान गर्नको निमित्त निश्चित क्षेत्रमा, चाहे त्यो ल्याब खडा गर्नको लागि होस्, चाहे कुनै त्यसको प्रयोजनका लागि होस्, सर्टन एरियाभित्र सुरुवात गर्नेछ। त एक महिनाभित्र नै त्यसलाई हामी सम्पन्न गर्नेछौँ। नागरिकताका कयौँ जटिलताहरूलाई अन्त्य गर्नको निमित्त कयौँ आमाका नाममा नागरिकता नपाएका, वर्षौँ नागरिकता पाउनुपर्ने नागरिकहरूले अनागरिक भएर बिताउनु परेको पीडालाई महसुस गरेर हामीले त्यसको कार्यविधिलाई कसरी बनाउने भनेर सरकारवालाहरूसँग छलफलपछि महिना दिनभित्र त्यसलाई अगाडि बढाउँदैछौँ। अनुसन्धानका कैयौँ विषयहरू छन्, तपाईँलाई यो के भयो, त्यो कहाँ गयो, त्यसलाई के गर्नुभयो भन्ने तपाईँलाई प्रश्नहरू आएको होलान्। तर अनफर्चुनेटली त्यस्ता अनुसन्धानमा भएका विषयहरू कुन गहनतामा छन् भन्ने कुरा सार्वजनिक गर्न सकिने विषय नभएको हुनाले हामी दिनरात एक गरेर काम गरिरहेका छौँ र कुनै पनि केस होस्, कुनै पनि विषय होस्, त्यहाँ कुनै पनि कम्प्रोमाइज हुँदैन। तर त्यसका जटिलताहरूले गर्दाखेरि कतिपय चिजमा समय लागेको हुन्छ, त्यसमा आफ्नै जटिलताहरू छन्। त्यो अनुसन्धान भनेको कुनै पूर्वाग्रह राखेर गरिने चिज होइन, त्यसकारणले त्यसका केही जटिलताहरूले केही समय अवश्य लिन्छन्, तर त्यो समयभित्र एकदमै सुशासन कायम गर्नको निमित्त प्रहरी सङ्गठनको सङ्गठन प्रमुख यही हुनुहुन्छ। हामीले निर्बाध रूपमा कुनै पनि प्रेसर नदिइकन काम गर्नुहोस्, निरन्तर रूपमा काम गर्नुहोस् भनेर भनिरहेका छौँ। अहिले सङ्गठनमा विभिन्न जिम्मेवारीका साथ साथीहरू नयाँ जोसका साथ काम पनि गरिरहनु भएको छ, यहाँहरूले थाहा पाउनुहुनेछ। कल ब्याक फ्राइडेका माध्यमबाट अब नागरिकले सधैँ धाउने, यहाँ आइरहनु पर्ने, मन्त्रालय धाउनु पर्ने चिजलाई हामी अन्त्य गर्दैछौँ। अब कसैले यिनै एप्लिकेसनका माध्यमबाट पनि मेरो यो फाइल यति नम्बरको केस के भयो, मेरो 3 महिनादेखि फाइल अड्किएको थियो के भयो भन्ने सोध्नका लागि सबै चिज खर्च गरेर यहाँ आइरहनु पर्दैन। यहीँबाट कल ब्याक फ्राइडेका माध्यमबाट शुक्रबार शुक्रबार अन्य बेलामा पनि हामी नै नागरिकलाई सम्पर्क गर्छौँ र तपाईँको केस 3 महिना अगाडिदेखि तपाईँले फाइल बुझाउनु भएको थियो, त्यो फाइल सदर भएको छ, कृपया आफ्नो डकुमेन्ट लिन आउनुहोला भनेर हामी उहाँलाई भनिदिन्छौँ र एनआइडीसँग त यसलाई लिङ्क गरेर अन्य धेरै कामहरू गर्ने यहाँहरूलाई मैले बताइदिइहालेँ। र सरकारी सम्पत्तिको तोडफोड गर्नेहरूका विरुद्ध हामीले जसले सरकारी सम्पत्ति तोडफोड गरेको हुन्छ उसलाई बिल पठाउने काम सुरुवात गरिसकेका छौँ। सार्वजनिक सम्पत्ति राष्ट्रको सम्पत्ति हो, राष्ट्रको सम्पत्ति चाहिँ कसैले पनि तोडफोड गर्न सक्दैन। त्यो राष्ट्रको सम्पत्ति आन्दोलन गर्ने अधिकार सबैको छ, विरोध गर्ने प्रदर्शन गर्ने अधिकार छ, तर राज्यको सम्पत्ति तोडफोड गर्दा सम्बन्धित राजनीतिक दल या संस्था अभियन्ताले त्यसको शोध भर्ना गर्नुपर्ने हुन्छ, त्यो तिर्नुपर्ने हुन्छ। गृह मन्त्रालयले बिल पठाउँछ र पछि त हामी निर्वाचन आयोगलाई अनुरोध पनि गर्छौँ कि कुनै राजनीतिक दलले तोडफोड गरेको बिल तिरेको छैन भने विचार गर्नुहोस् है भनेर कानुनी रूपमा सुधार्ने कि भन्ने विषयमा पनि हामी सोचिरहेका छौँ। यो चाहिँ बृहत्तर जनकपुर क्षेत्रको जग्गा अतिक्रमणको विषय आएको छ, तपाईँले चाँडै थाहा पाउनुहुन्छ। आज नै अब यसलाई सार्वजनिक गरिदिँदा पनि फरक पर्दैन, सचिवजीले मलाई भनिदिनुहोस् न भन्नुभयो। यो चाहिँ लगभग 2000 बिघाभन्दा बढी जग्गाको हिनामिना भएको रिपोर्ट आएको हुनाले सम्भवतः ठुलो एउटा स्क्याम, 9000 बिघा, करिब 9000 बिघा जमिन अतिक्रमण भएको विषयलाई लिएर गृह मन्त्रालयले बिग अपरेसन सुरुवात गर्दैछ। यो जानकारी पनि तपाईँहरूलाई गराउँछु। अन्य तपाईँले मनमा लागेका के भयो कसो भयो, के भयो कसो भयो भन्नै पर्दैन, हुँदैछ, गर्दैछौँ, समय आएपछि तपाईँले थाहा पाउनुहुनेछ। कुनै त्यस्तो केस छैन जसलाई हामीले गर्न नपरोस्, कुनै त्यस्तो व्यक्ति छैन जसलाई हामीले बचाउनु परोस्, कुनै त्यस्तो नेता, कुनै त्यस्तो अभियन्ता, त्यस्तो कुनै अन्य कुनै व्यापारिक घरानाको व्यक्तित्व, कोही कोही कसैको पनि भारी हामीले बोक्ने होइन। हामीले बोकेको भारी भनेको नेपाली जनताको भारी हो, नेपाली जनताले दिएको मतको भारी हो। त्यसकारणले यी सबै कुराहरूलाई पनि म स्पष्ट हुन अनुरोध गर्न चाहन्छु। इमिग्रेसनका लागि मैले तपाईँहरूलाई भर्खरै भनिहालेँ, लामो दूरीमा 2 जना ड्राइभरलाई अनिवार्य राख्ने लगायतका कैयौँ कुराहरू छन्। म गरिसकेका, भइसकेका, 100 दिनमा भएका सयौँ कामहरूको चाहिँ लिस्ट तपाईँहरूलाई दिएर एकदम जुवा मुठारेर हेर्नुभयो त भन्ने पक्षमा म छैन। तर अब हाम्रो चुनौती।